आज हामी क्लास 7 को नेपाली सब्जेक्टको चाहिँ पाठ 2 तितो बोली सच्चा गुण भन्ने हाम्रो पाठ चाहिँ सोल्युसन गरेर गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 7 को योभन्दा अगाडिको नेपालीको सब्जेक्टको चाहिँ पाठ 1 हालिसकेका छौँ र अरू अरू सब्जेक्टको पनि क्लास 7 को पनि भिडियोहरू हालिसकेका छौँ। यदि तिमीहरूले चाहिँ हेरेका छैनौ भने हाम्रो च्यानल गुरुकुल नेपालमा गएर तिमीहरूले हेर्न सक्छौ। र अब चाहिँ हामी यो क्लास 7बाट चाहिँ क्लास 8, क्लास 9, क्लास 10 हुँदै 11, 12 हुँदै हुँदै जान्छौँ। त्यसकारण चाहिँ तिमीहरूलाई चाहिँ यस्ता खालको सोल्युसनहरू क्लास बाई क्लास चाहिँ हेर्न मन लाग्छ भने हामी चाहिँ तिमीहरूलाई चाहिँ प्रोभाइड गर्दै जान्छौँ होइन। त्यसकारण तिमीहरू हामीलाई चाहिँ सब्सक्राइब गर्न सक्छौ। तिमीहरू एक सब्सक्राइबरले चाहिँ हामीलाई नयाँ भिडियो बनाउने मोटिभेसन र सपोर्ट मिल्नेछ। आजको पाठ चाहिँ हाम्रो हेर त तितो बोली सच्चा गुण भन्ने रहेको छ। यो चाहिँ हाम्रो नेपालीको चाहिँ पाठ 2 हो क्लास 7 को। अब भिडियो हामी सुरु गरौँ है। सबभन्दा पहिला यहाँ शब्द भण्डार दिएको छ। 1 नम्बरमा हेर तल दिएको शब्द र तिनका विपरीत अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। यहाँ चाहिँ हामीलाई विपरीत अर्थबीच चाहिँ जोडा मिलाउनु पर्ने छ होइन। उही अर्थ आउने चाहिँ होइन, विपरीत अर्थ भनेको छ। भनेपछि आगोको पानी भयो, ठुलोको सानो भयो, त्यस्तै त्यस्तै भयो है त। यहाँ तल तल मैले उत्तर लेखिदिएको छु। त्यस्तै 2 नम्बरमा हेर विपरीत अर्थ दिने शब्द तालिकाबाट पहिचान गरेर लेख्नुहोस् भनेको छ। अब एउटा तालिका दिएको छ होइन किताबमा, तिमीहरूलाई बुकमा चाहिँ क्वेसन, त्यसको आधारमा चाहिँ हामीले विपरीत अर्थ आउने शब्द खोजेर लेख्नुपर्ने छ है त। मैले यहाँ लेखिदिएको छु 3 नम्बरको चाहिँ होइन। त्यसै 4 नम्बरमा हेर तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। वाक्यमा प्रयोग गर्नुहोस् भन्ने सबैजनालाई थाहा छ होला होइन। जस्तै यहाँ तितो भनेको के हुन्छ भन्दा सत्य कुरा सबैलाई तितो लाग्छ भनेर लेखेको छु। तितो चाहिँ मैले बिचमा राखेँ होइन। त्यसपछि चाहिँ हामीले वाक्यमा प्रयोग गर्दा चाहिँ यसको अर्थ एउटा वाक्य जुन हामीले बनाएको हुन्छ त्यसको चाहिँ अर्थ त्यो जुन हामीलाई दिएको हुन्छ त्यो वाक्यमा प्रयोग गर्नुहोस् भनेको त्यसमा चाहिँ मिल्न पऱ्यो है त। त्यसै साँचो छ, साँचो हामी सधैँ साँचो बोल्नुपर्छ भनेर लेखेको छु मैले। जवाफ पनि मैले यहाँ तिमी सही जवाफ देऊ त भनेर लेखेको छु। यसरी मैले यो गरेको छु है त। 4 नम्बर भइसकेको छ हाम्रो। त्यस्तै हेर अब 4 नम्बरपछि हाम्रो बोध र अभिव्यक्ति रहेको छ। त्यसमा चाहिँ 1 नम्बरमा तल दिएको शब्दको उच्चारण गर्नुहोस् भनेको छ। अब उच्चारण गर्नुपर्ने चाहिँ तिमीहरूले गर होइन। त्यस्तै 2 नम्बरमा हेर तितो बोली सच्चा गुण पाठ पालै पालो सस्वर वाचन गरेर कक्षामा सुनाउनुहोस् भनेको छ। त्यो पनि तिमीहरूले गर होइन। कक्षामा सस्वर वाचन गर भनेको बोल्ने हो, सर सर पढेर। 3 नम्बरमा तल दिएको प्रश्नको एक वाक्यमा उत्तर दिनुहोस् भनेको छ। भनेपछि हामीले एक वाक्यमा उत्तर दिनुपर्ने छ। एक वाक्यमा भनेको जस्तै अब अहिले म देखाइहाल्छु होइन यहाँ हेर। जस्तै अब तितो बोली सच्चा गुण कथामा कतिवटा अनुच्छेद छन् भनेर भनेको छ। भनेपछि यहाँ कतिवटा अनुच्छेद छन् भन्दा 27वटा छन् भनेपछि यो 27 के भयो, एक वाक्यमा भयो होइन। 27 भनेको एक वाक्य भयो, त्यस कारण एक वाक्यमा भइहाल्यो यो उत्तर। त्यस्तै ख नम्बरमा हेर ससुराले बुहारीलाई कहाँ पुर्याउने विचार गरे भनेको छ। त्यो चाहिँ हाम्रो माइत रहेको छ, त्यो चाहिँ एक वाक्य भइहाल्यो। त्यस्तै ग नम्बरमा हेर बुहारीको कुन जवाफले ससुरालाई रिस उठ्यो भनेको छ। त्यो चाहिँ हाम्रो 2-3 माना मात्र चामल खर्च भयो भन्ने कुरामा चाहिँ रिस उठेको रहेछ। त्यस्तै घ नम्बरमा हेर बुहारी किन छटपटिन थालिन् भनेको छ। त्यसको चाहिँ उत्तर हामीले यहाँ त्यो भनेको एक वाक्यमा चाहिँ हामीले यहाँ हेर त बुहारी गाडेर राखेको मुर्दाको हातमा औँठी छ भन्ने स्यालको कुरा जानेर चाहिँ छटपटाउन थालिन् भनेर लेखेको छु। त्यस्तै ङ नम्बरमा हेर बुहारी किन छक्क परिन् भनेको छ। त्यसको चाहिँ उत्तर मैले यहाँ आफ्नो ससुराको गर्जाइ सुनेर छक्क परिन् भनेर लेखेको छु। हेर गर्जाइ सुनेर चाहिँ छक्क परेकी रहेछन्। ङ नम्बरसँग गरिसकेको छु। 4 नम्बरमा हामीलाई संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। संक्षिप्त उत्तर भनेको चाहिँ हामीले अलिक छोटो खालको मिठो खालको उत्तर लेख्नुपर्ने हुन्छ। अब क नम्बरमा हेर ससुराले बुहारीलाई माइत पुर्याउने विचार गर्नुको कारण के हो भनेर सोधेको छ। उत्तर मैले यहाँ लेखेको छु होइन। यहाँ चाहिँ हामीले यो जुन हामीले क्वेसन दिएको छ पुर्याउने विचार गर्नुको कारण के हो भनेर भनेको छ। लास्टमा चाहिँ हामीले पुर्याउने विचार गर्नुको कारण यो हो भनेर टुङ्ग्याउनुपर्छ होइन। लास्टमा चाहिँ त्यस्तो गर। त्यस्तै अब ख नम्बरमा हेर ससुरा बुहारीलाई किन नपर्खाइकन अगाडि बढे भनेको छ। ससुरा चाहिँ बुहारीलाई किन नपर्खाइकन अगाडि बढे भनेर भनेको छ। भनेपछि यो कारणले चाहिँ हामीले बढ्यो भनेर लेख्नुपर्ने हुन्छ। यहाँ मैले लेखेको छु। अनि लास्टमा चाहिँ यस कारणले चाहिँ ससुरा बुहारीलाई नपर्खाइकन बढे भनेर लेख्ने है। यहाँ लेखेको छु जसरी त्यसरी लेख्नुपर्छ। लास्टमा चाहिँ त्यसरी मिलाउनुपर्छ। त्यस्तै ग नम्बरमा हेर अनाज जम्मा गर्ने कुरामा बुहारीले ससुरालाई कस्तो जवाब दिइन् भनेको छ। अब कस्तो जवाब दिइन् भनेर चाहिँ त्यो पाठबाट नै पर्छ जसरी नै त्यसबाट थाहा हुन्छ। मैले यहाँ लेखेको छु है। त्यस्तै घ नम्बरमा यस कथाले दिएको कस्तो सन्देश दिएको छ भनेको छ। यो कथाबाट कस्तो सन्देश पाइन्छ भनेर सोधेको छ क्वेसनले। भनेपछि अब यो कथा सबभन्दा पहिला पढ्न पऱ्यो, अन्त पछाडि यसका महत्त्वपूर्ण कुराहरू बुझ्नु पऱ्यो होइन। त्यो पछाडि थाहा भइहाल्छ। मैले यहाँ लेखेको छु। अनि लास्टमा के गर्नु पर्छ भन्दा यो कथाले यस्तो सन्देश दिएको छ भनेर लेख्नु पऱ्यो है त। जुन यो क्वेसन छ त्यसलाई लास्टमा मिलाएर लेख्नुपर्ने हुन्छ, अब टुङ्ग्याउने बेला चाहिँ है त। घ नम्बरमा भइसकेको छ। त्यस्तै अब हामी 5 नम्बरमा भाव विस्तार गर्नुहोस्मा गइसकेका छौँ। अब भाव विस्तार गर्नुहोस्मा क नम्बरमा हेर त श्रद्धा प्रेम र दयाको भावले गरिएको खर्च नै वास्तविक खर्च हो भनेर लेखेको छु। मैले लेखेको छु भन्दा नि क्वेसनमै छ होइन। त्यसको चाहिँ हामीले भाव विस्तार गर्नुपर्छ। भाव विस्तार भनेको चाहिँ यो जुन हामीलाई एउटा वाक्य दिएको छ, यो वाक्यको चाहिँ के भन्छ भन्दा भाव चाहिँ हामीले समेटिएर चाहिँ विस्तार गर्ने, यसको बारेमा विस्तार विस्तार गर्दै जाने भनेको बढाउँदै बढाउँदै जाने यसको कुराहरू के छ त्यसलाई विस्तार गर्ने हो। अब हामीले यहाँको लेख्नुपर्ने यो भाव विस्तार गरेर चाहिँ कसरी लेख्नुपर्छ त भन्दा यसको फर्मेट हुन्छ एउटा होइन। अब लेख्नुपर्ने भनेको कसरी त भन्दा प्रस्तुत कथांश, अब कविता छ भने कवितांश हुन्छ, कथा छ भने कथांश हुन्छ, निबन्ध छ भने निबन्धांश हुन्छ होइन। त्यसरी लेख्नुपर्छ। प्रस्तुत कथांश चाहिँ कति कक्षाको किताब हो होइन, कक्षा कतिको हो, अनि त्यसको कति कुन च्याप्टर हो र कसले लेखेको हो त्यहाँबाट समेटिएर चाहिँ लेख्नुपर्छ। अनि पछाडि अनि यो जुन हाम्रो यो भनाइ छ त्यसलाई अलिकति अलिकति मिलाएर चाहिँ पहिलो अनुच्छेदमा लेख्नुपर्छ। अन्त दोस्रो अनुच्छेदमा हामीले अलिकति के गरिन्छ भन्दा यही कुरालाई चाहिँ बढाइ चढाइ गरेर त्यस्तै अनि कथा हामीले कथामा के के बुझेका छौँ त्यही लेख्ने हो। लास्टमा चाहिँ हामीले यो श्रद्धा प्रेम र दयाको भावले गरेको खर्च नै वास्तविक खर्च हो किनभने भनेर त्यसरी लेख्न सक्छौँ है। त्यसरी गरेर होइन 5 नम्बरको भइसकेको छ। 6 नम्बरमा हेरेर तितो बोली सच्चा गुण पाठमा आफ्ना कस्ता गुणबाट बुहारी ससुराको मन पगाल्न सफल भइन् लेख्नुहोस् भनेको छ। भनेपछि पाठै पढ्नुपर्छ, पाठमा चाहिँ आधारित भएर क्वेसन आएको छ यो भनेपछि त्यही भएर पाठै पढ्नुपर्छ सबभन्दा पहिला त, अन्त पछाडि मात्रै उत्तर लेख्न सकिन्छ होइन। अब 6 नम्बरको उत्तर मैले यहाँ यति लेखेको छु, उतापट्टि पनि अझै छ हेर, यतापट्टि मैले यति लेखेँ अनि धेरै लेख्नुपर्छ होइन। यो चाहिँ अब हामीलाई चाहिँ यो विवेचनात्मक उत्तर दिनुहोस् भन्ने क्वेसनमा आउन सक्छ। त्यसपछि 7 नम्बरमा हेर तितो बोली सच्चा गुण पाठको घटनाक्रम 5वटा बुँदामा लेख्नुहोस् भनेको छ। 5वटा बुँदामा मैले लेखिदिएको छु हेर, एकवटा बुँदा, दुईवटा बुँदा, तिनवटा, चारवटा, पाँचवटा भनेको छु। बुँदा लेख्दा के गर्नुपर्छ भन्दा असमापिका क्रियाको चाहिँ प्रयोग गर्नुपर्छ, समापिका क्रियाको गर्नु हुँदैन। जस्तै यहाँ थिए छ त्यो चाहिँ गर्नु भएन, गर्नुभएको छ होइन, गराउनु, त्यस्तै पुर्याउन, त्यस्तै कमाउनु भनेर यसरी चाहिँ टुङ्ग्याउनु हुँदैन है। त्यति बुझ्नु पऱ्यो हामीले चाहिँ जुन बुँदा टिपोट र सारांशमा चाहिँ त्यति बुझ्नु पर्ने हुन्छ। 7 नम्बर पनि भइसकेको छ। त्यस्तै हाम्रो हेर 8 नम्बरमा तितो बोली सच्चा गुण पाठको सार लेख्नुहोस् भनेको छ। सार लेख्नुपर्ने कुरा चाहिँ हेर अब यो पाठले के सन्देश दिएको छ भन्न खोजेकै हो सार भनेको नै। हामीले यहाँ पनि कथाबाट चाहिँ वर्णन गर्दै गर्दै लगेर चाहिँ लास्टमा के भन्न खोजिएको छ त्यसको मूल भाव लेख्नुपर्ने हुन्छ, त्यो मैले लेखेको छु। त्यस्तै अर्को हेर, अर्को भन्दा नि त्यही क्वेसनको उत्तर मैले यति धेरै लेखेको छु होइन, तिमीहरू हेर्न सक्छौ। त्यस्तै अब 9 नम्बरमा हेर तल दिएको कथांश पढी सोधेको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। एउटा कथांश दिएको छ भनेपछि कथांश भनेको त्यही कथाकै अंश भयो होइन, त्यो चाहिँ हामीलाई यहाँ किताबमा दिएको थियो अनि त्यो चाहिँ हामीले पढ्न पऱ्यो अनि को प्रश्नहरू यहाँ दिएको छ त्यसको उत्तर लेख्नु पऱ्यो है। जस्तै क नम्बरमा हेर काग कहाँ बसेर कराइरहेको थियो भनेको छ, उत्तर लेखेको छु रुखमा रहेछ। त्यस्तै ख नम्बर घडीभित्र के थियो भनेको छ, घडीभित्र असर्फी थियो भनेर लेखेको छु मैले। त्यस्तै ग नम्बर क्वेसन हेरेर बुहारीले कसको कसको भाषा बुझी भनेको छ, हामीले यहाँ कागको भाषा भनेको छ। त्यस्तै घ नम्बरमा हेरेर काग के भनेर कराइरहेको थियो भनेर भनेको छ, त्यसको उत्तर चाहिँ हामीले रुखामुनि दुईवटा घाडामा चाहिँ हाम्रो घडामा असर्फी राखेको भनेर कराइरहेको थियो भनेर लेखेको छु, पूर्णविराम हुन्छ है लास्टमा। त्यस्तै 10 नम्बरमा तितो बोली सच्चा गुण पाठमा कस्तो परिवेशको वर्णन गरिएको छ लेख्नुहोस् भनेको छ। अब कस्तो परिवेश छ, हाम्रो लोक परिवेश छ कि अन्त त्यसरी सांस्कृतिक भौगोलिक त्यस्तो के छ कि भनेर भन्न खोजेको हो। यहाँ चाहिँ हाम्रो लोककथा जस्तो लाग्छ मलाई चाहिँ होइन, लोककथा हो यी मैले यहाँ लेखेको छु, लोककथामा आधारित भएर लेखेको सिर्जना गरेको हो। लोककथा भनेको चाहिँ लोक भनेको गाउँकै सान्दर्भिक, गाउँमा चाहिँ सन्दर्भ जोडिएर लेखेको कथा चाहिँ लोककथा हुन्छ होइन, लोकवेशीहरूको कुरा राखेर। 10 नम्बरको यहाँ लेखेको छु मैले। 11 नम्बरमा हेर तितो बोली सच्चा गुण पाठमा चाहिँ तपाईँलाई बुहारी बुद्धिमान लाग्नुको कारण के हो लेख्नुहोस् भनेको छ। भनेपछि यहाँ पनि हामीलाई आफ्नो तार्किक उत्तर लेख्नुपर्ने क्वेसन आएको छ होइन। यस्तो क्वेसन चाहिँ एक्जाममा आउँछ, तार्किक उत्तर लेख्ने, विवेचनात्मक उत्तर लेख्ने आउँछ क्वेसनहरू। अब 11 नम्बर उत्तर मैले लेखेको छु। अब मलाई चाहिँ किन बुद्धिमान लाग्यो भनेर लेखेको छु, उसको केही काम त थियो होला सायद त्यो पाठमा होइन, त्यस कारण चाहिँ भएको होला। मैले यहाँ लेखेको छु होइन, तिमीहरूले नै पढेको छ होला, तिमीहरूलाई थाहा छँदैछ, तिमीहरूले राम्रोसित पढ्नु पऱ्यो भने त्यो पाठ अन्त मात्रै उत्तर लेख्न सकिन्छ होइन। तार्किक उत्तर हो, विवेचनात्मक उत्तरहरू यसरी लेख्नुपर्छ है। त्यस्तै अब हामी भाषिक संरचना र वर्णविन्यासमा गइसकेका छौँ। भाषिक संरचना र वर्णविन्यास भनेको चाहिँ व्याकरण खण्ड हो होइन। यसमा चाहिँ हामीलाई व्याकरणबाट क्वेसनहरू सोध्छ। अब व्याकरणहरू चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है त। अब 2 नम्बरमा हेर्दा 1 नम्बरमा के दिएको थियो भन्दा हामीलाई चाहिँ पढ्नुहोस् भनेर साथ दिएको थियो होला। 2 नम्बरमा तल दिएको अनुच्छेद पढ्नुहोस् र विशेषण र विशिष्ट पद पहिचान गर्नुहोस् भनेको छ। विशेषण भनेको चाहिँ के हो त भन्दा तिमीले पढेको छ होला, नाम, सर्वनाम, विशेषण अनि क्रिया विशेषणहरू पढेको छ होला, त्यही विशेषण हो यो होइन। व्याकरण एउटा व्याकरणमा एउटा महत्त्वपूर्ण भूमिका गर्छ होइन, विशेषण हामीलाई थाहा हुनु पऱ्यो। अब हेर अनुच्छेद दिएको थियो, त्योबाट चाहिँ हामीले विशेषण र विशेष्य चाहिँ पद पहिचान गर्नुपर्ने छ। भनेपछि विशेषण चाहिँ यहाँ गहुँ रहेछ होइन, त्यस्तै धेरै रहेछ, शीतल रहेछ, गहुँ होइन गरौँ रहेछ, त्यस्तै शीतल, लामो, चिसो, सुरेलो रहेछ होइन। यहाँ हेर त विशेषण चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्दा कस्तो, कत्रो, कति, कुन प्रश्नको उत्तर चाहिँ विशेषण शब्दबाट आउँछ होइन, त्यो चाहिँ हाम्रो विशेषण हो। त्यस्तै विशेष्य भनेको चाहिँ कस्तो हो भन्दा भारी, मकै, थकाइ होइन, चौतारा, सास, पानी, गीत होइन, त्यो अनुच्छेदमा थियो, त्यो मैले लेखिदिएको छु। त्यस्तै 3 नम्बरमा तल दिएको तालिका पढ्नुहोस् भनेको छ, तालिका दिएको रहेछ किताबमा। धातु र क्रियाबीचको विभिन्न भिन्नता लेख्नुहोस् भनेको छ। धातु भनेको के हो र क्रियाबीचको भिन्नता लेख्नुपर्ने छ। धातु भनेको चाहिँ एउटा मूल रूप हो होइन, त्यस्तै क्रिया भनेको चाहिँ क्रियापद जुन निर्माण गर्छ त्यो चाहिँ क्रिया हो है त। 4 नम्बरमा तल दिएका क्रियापदबाट धातु छुट्याउनुहोस् भनेको छ। धातु चाहिँ के हुन्छ त भन्दा जस्तै अब गर्योमा गर भनेको एउटा धातु हो है, त्यस्तो बुझ्नु पऱ्यो हामीले। धातु भनेको चाहिँ हामीलाई के हुन्छ त भन्दा एउटा क्रियाको चाहिँ मूल रूप हो है त। एउटा जुन अब पढ्नुको चाहिँ एउटा मूल रूप भनेको के हो त पढबाट पढ्नु भयो है, त्यस्तो हुन्छ। त्यस्तै तल दिएका भनेको मैले लेखिदिइसकेको छु होइन, भन्छनको भन हुन्छ, त्यस्तै बोलाउँछनको बोलाऊ भन्छ, त्यस्तै कम, त्यस्तै हेर जान्छेको जा भन्छ, त्यस्तै पन्छाउछको पन्छाउ हुन्छ, अनि त्यसरी लेख्नु पर्ने हुन्छ, धातु पहिचान गर्नुपर्ने हुन्छ होइन। त्यस्तै 5 नम्बरमा तल दिएका धातुबाट क्रियापद बनाउनुहोस् भनेको छ। धातु चाहिँ हामीलाई हु दिएको छ भनेपछि हुको चाहिँ के त हुको मैले के लेखेको छु त भन्दा भयो लेखेको छु है त। हुन्छ, भयो जे लेख्नु हुन्छ, जाको हुन्छ, जान्छ, गयो हुन्छ होइन। 6 नम्बरमा तल दिएका क्रियापदहरूलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। पढेछ छ, पढेछ भनेपछि यसलाई हामीले रमेशले राम्ररी पढेछ लेख्नु पऱ्यो। अब बस्छको गरेको छु मैले होइन, यो वाक्य प्रयोग गर्न इजी छँदैछ, त्यति गाह्रो छैन। त्यस्तै अर्को 7 नम्बरमा तल दिएको अनुच्छेदबाट दीर्घ इकार प्रयोग भएका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। दीर्घ भनेको कताबाट भनेको ल, दीर्घ भनेको यतापट्टिबाट हो साइड, यतापट्टि साइडबाट हो, यतापट्टि मैले लेखेको छु एउटा थाली औँठी होइन। त्यस्तै अब 8 नम्बरमा तल दिएका सुरु र बिच र अन्तिममा दीर्घ इकार भएको शब्द पहिचान गरी तालिकामा लेख्नुहोस् भनेको छ। सुरुमा यहाँ हेर त यो इ भयो, त्यस्तै बिचमा हाम्रो यो अतीत भयो, त्यस्तै अन्तिममा चाहिँ हाम्रो साथीहरू छ है त, यो मैले लेखेको छु। त्यस्तै अब सुनाइ र बोलाइमा हेरौँ। सुनाइ र बोलाइ चाहिँ के हुन्छ त भन्दा सबभन्दा पहिला तिमीहरूले चाहिँ एउटा पाठ सुन्न पऱ्यो, अनि त्यसको अनुसार चाहिँ क्वेसनहरू भन्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ उत्तर लेखिदिएको छु होइन। सुनाइ पाठ 2 सुन्नुहोस् र तलका प्रश्नको मौखिक उत्तर दिनुहोस् भनेको छ। मौखिक भनेपछि मुखले भन्नु पऱ्यो, मैले यहाँ उत्तर लेखिदिएको छु, तिमीहरू हेर। सुनाइ पाठ 2ले के सन्देश दिएको छ भन्नुहोस् भनेको छ। त्यो पनि हामीले सुनाइ पाठ 2 सुनिसकेपछि मात्र थाहा हुन्छ, त्यो चाहिँ तिमीहरूले सुन्नु पऱ्यो है त। त्यस्तै अब हेर अर्को चाहिँ हामीलाई के छ त भन्दा सिर्जना परियोजना कार्यको 1 नम्बरमा चाहिँ तल दिएका बुँदाका आधारमा कथा लेखी उपयुक्त शीर्षक समेत दिनुहोस् भनेको छ। हामीले चाहिँ एउटा किताबमा चाहिँ हामीलाई केही बुँदाहरू दिएको छ, त्यसको आधारमा एउटा कथा लेख्नुपर्ने हुन्छ। त्यसको चाहिँ अनि उपयुक्त शीर्षक भनेको चाहिँ हामीले दिनुपर्ने हुन्छ त, टपिकको नाम चाहिँ दिनुपर्ने हुन्छ, जुन कथाको छ त्यसको चाहिँ नाम दिने हो है त। त्यस्तै मैले यहाँ लेखेको छु यता अनपढ बुद्धिमानहरू लेखेको छु, एउटा कथा लेखेको छु होइन। मैले चाहिँ किताबमा जे दिएको छ त्यसकै आधारमा बुँदाहरू मिलाएर लेखेको हो है त। त्यो चाहिँ हाम्रो अनपढ बुद्धिमान भनेर चाहिँ मैले नाम राखिदिएको छु, तिमीहरूले चाहिँ हेर्न सक्छौ। यसरी चाहिँ मैले यो 1 नम्बरको सल्भ गरेर चाहिँ जुन हाम्रो सिर्जना परियोजना कार्य थियो त्यो पनि सकाएर चाहिँ आजको चाहिँ भिडियोमा रहेर चाहिँ मैले कक्षा 7 को चाहिँ नेपाली सब्जेक्टको चाहिँ च्याप्टर 2 चाहिँ सोल्युसन गरेर सकाइसकेको छु। म अर्को भिडियोमा चाहिँ अब पाठ 3 हाम्रो स्वरोजगारको महत्त्व भनेको एउटा निबन्ध छ होला सायद, त्यो चाहिँ म सल्भ गर्नेछु। हाम्रो च्यानल गुरुकुल नेपाललाई चाहिँ तिमीहरूले यस्तै खालको सोल्युसन हेर्नलाई सब्सक्राइब गर्न सक्छौ र हामीलाई चाहिँ सब्सक्राइब गरेर म नयाँ भिडियो बनाउने मोटिभेसन प्रदान गर्न सक्छौ होइन। अब आजको लागि चाहिँ यति नै भयो, अब अर्को भिडियो भेटौँला होइन। भिडियो लास्टमा सबैजनालाई धन्यवाद।